योकोहामा सिसाइड लाइन मनोरेल भन्छ यसलाई चाहिँ। तपाईँको यहाँ मनोरेल आइरहेको छ यहाँनिर, यो पल्लो बिममाथि भनौँ न, यो बिमै भनौँ, माथि टक्क यसरी मनोरेल कुद्छ हेर्नु, यसरी मनोरेल गयो र यो अघि म ओर्लेको स्टेसनमा चाहिँ यो रोक्छ। अब यहाँ है त्यहाँ रोक्छ। यो प्रकारको प्रविधि छ जापानमा हेर्नुहोस्। यसरी फलामको बिम हो यो, यति त्यो छ है। अब यो यति मजबुत, यो माथि हेर्नुहोस् तपाईँले, यसरी मनोरेल कुद्ने यो लिग हो यो हैन। त्यो बिममा चाहिँ तपाईँको मनोरेल यसरी कुद्छ हेर्नु यो लिगमा है। अब यो म तल छु, तल चाहिँ सडक छ हेर्नु है, यो सडकमा गाडीहरू छ यहाँनिर। भनेपछि तल सडक भयो, माथि चाहिँ मनोरेल। हामी मोनोरेलको कुरा गर्छौँ है। काठमाडौँको मेयर हाम्रो बालेन शाह र अहिले ललितपुरको मेयर चिरीबाबु महर्जन होला सायद है, मलाई त्यही लाग्छ। उहाँहरू मिलेर पनि कता कता रेल मनोरेल कुदाउँछु भन्नुभयो अरे होइन। मनोरेल कुदाउनको लागि त्यति सजिलो छैन। बालेनलाई अहिले तपाईँको न्यु रोडमा एउटा फुटपाथ बनाउनलाई हम्मे हम्मे पारेको छ जनताले। अब जनताको दोष भन्ने कि अब त्यहाँको आम नागरिकको चाहिँ बुझाइ भन्ने कि मेयर बालेनको बुझाइ भन्ने, अब त्यो अहिले म बोल्दिनँ होइन, बोल्न पनि मिल्दैन मैले यो विषयमा, उहाँहरूको कुरा होला। तर मनोरेल बनाउनको लागि यो प्रकारको फाउन्डेसन बन्नुपर्छ हेर्नुहोस्, यस्तो प्रकारको जग बन्नुपर्छ, यस्तो प्रकारको चाहिँ तपाईँको खम्बा हुनुपर्छ होइन। यो तरिकाको संरचना बन्नको लागि त काठमाडौँको एरिया कस्तो छ भन्नुहोस् त, कहाँदेखि कहाँसम्म सर्वे गर्ने। अब हिजो अस्ति तपाईँको चितवनमा तपाईँको रेलमार्ग सर्वे गर्ने इन्जिनियरको गाडी नै जलाइदियो हेर्नुहोस्। जनता हेर्नु न, जनता यति अब जनता बुझेर भन्नु कि नबुझेर भन्नु कि अब के भन्ने। अब जनताको चाहना के छ, विकास निर्माणप्रति जनता कति, विकास निर्माणले त स्वाभाविकली तपाईँको चाहिँ जग्गा खोज्छ होइन, अब एरिया खोज्छ नि त। एरिया त जनताले पनि त दिन सक्नु पऱ्यो, सधैँभरि सरकारले हायर गर्न पनि सक्दैन हेर्नुहोस्। यो तरिकाले अब सरकार फेरि यति फ्लेक्जिबल छ नेपालको सरकार, 3 महिना को आउने 3 महिना को जाने भन्ने तरिकाको छ होइन। त्यो अवस्थामा चाहिँ यो प्रकारको मनोरेल बन्छ कि बन्दैन भन्ने कुरा हो। र 1945देखि जो चाहिँ तपाईँको हिरोसिमा र नागासाकीमा बम खसालेर लगभग लगभग 3 लाख मान्छे चाहिँ तपाईँको मरे, त्यो अवस्थामा चाहिँ जिरो लेभलमा पुगेको जापानले यस्तो तरिकाको विकास गरेको छ हेर्नुहोस्। तपाईँको फेरि यसरी उठ्यो हो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको त्यो आणविक बम खसेर तपाईँको माटोधरि काम नलाग्ने, ढुङ्गाधरि काम नलाग्ने ठाउँमा त्यति धेरै उब्जनी होइन। त्यो अब हिरोसिमा नागासाकीमा नि कुनै दिन म जाने नै छु। हाक्केबाट हामी हिँड्यौँ। अब सिसाइड लाइनको ट्रेन चलिरहेको छ यहाँनिर, यो ट्रेन हामी देख्छौँ। यो यतिखेर चाहिँ हामी खानाजावा हाक्के, यो हाक्के भन्ने स्टेसनमा छौँ। यहाँबाट चाहिँ यो सिसाइड लाइनको ट्रेन सुरु हुन्छ। ट्रेन सुरु हुनभन्दा अगाडि यहाँनिर पैसा लाग्छ यहाँ टिकट है। यो पास्मो चाहिँ त्यहाँ टच गर्नुपर्छ। टच गर्नुभन्दा अगाडि चाहिँ पैसा चाहिन्छ, यहाँ पैसा हाल्नुपर्ने हुन्छ। यहाँनिर पैसा हाल्दैछु म, यहाँ पैसा चाहिँ हालेर मात्र यो चाहिँ 2000 हाल्छु है त आज चाहिँ, 1000 2000 रुपियाँ राखेर पासमा चाहिँ रिचार्ज गर्छु है त म है। इङ्ग्लिस गर्छु, चार्ज पास गरौँ होइन। पास गरेपछि अब यसले चाहिँ कार्ड हाल भन्यो, हाल भनेपछि अब मैले 2000 एन चाहिँ चार्ज गर्छु है। मसँग 2000 पैसा छ है, 2000 हाल्छु यसरी। यसरी 2000 हालेपछि अब 2000 चार्ज भयो त्यो। अब मलाई रिसिप्ट चाहिँ चाहिएन भनेपछि अब मसँग 2160 एन भयो। भएपछि चाहिँ अब पक्का भयो। अर्को ट्रेन आइसकेको छ यहाँ, मान्छेहरूको भिड देख्छौँ हामी, मान्छेहरू टन्नै आइरहेको छ यो मोनोरेल। यहाँ मान्छेहरूको भिड टन्नै छ। यतिखेर भर्खरै मान्छेहरू त्यो अर्को मोनोरेलबाट चाहिँ ओर्लेर आएको हो। यहाँ काउन्टर पनि हुन्छ टेकीमा।
यहाँ सोधपुछ काउन्टर हो यो चाहिँ। यहाँ मान्छे बसिरहेको अवस्था छ भनेपछि मैले त्यो पास यहाँ हालेँ, मेरो मोबाइलमा सधैँ हाल्छु म सजिलो। अब यहाँ थिच्नुपर्छ, यो यहाँ टक्क यसरी देखाएपछि चाहिँ म जाने हो, अनि मात्र छिर्न दिन्छ है। अब हामी आज चाहिँ यो मोनोरेलको विषयमा के हो त खास मनोरेल, यो विषयमा जानकारी लिनेछौँ है। होइन, यो खानाजावा हाके। अब यो स्टेसनबाट हामी मोनोरेलमा चढ्यौँ। भित्र चाहिँ यो तरिकाको हुन्छ। यो मोनोरेलमा चाहिँ ड्राइभर यहाँ बस्ने हो, तर आज ड्राइभर छैन। कहिलेकाहीँ अलिकति समस्या भयो भने आउँछ, नभएदेखि ड्राइभर हुँदैन। यो आफै चल्ने यो स्वचालित मनोरेल हो यो। यो चाहिँ त्यही भएर बस्यो, मान्छेहरू आइरहेको छ।
携帯も買ったでしょ。
यसरी मान्छेहरू आउने जाने होइन भइरहेको छ, आइरहेको छ, हिँडिरहेको छ। यहाँनिर अलिकति हामीले भिडियो लिँदाखेरि पनि अलिकति सजगता अप्नाउनु पर्ने हुन्छ। यहाँ चाहिँ जापानमा चाहिँ विशेष गरी फोटो भिडियोहरूको जहाँ पाए त्यहीँ खिच्न अलिक गाह्रै पर्छ है। अब यहाँ लगभग लगभग खिच्न देला भन्ने कुरा हो। म एकदम अगाडिको सिटमा, ड्राइभर बस्ने सिटमा बसेको छु। यो चाहिँ अब यो ड्राइभर नआउने बेलामा चाहिँ यो खोलेर फेरि ड्राइभर आउने बेलामा चाहिँ यो खोलेर यहाँ बसेर चलाएको पनि देखेको छु मैले। कुनै दिन यिनीहरूको कनेक्सन अलि अफ हुन्छ नि। अहिले चाहिँ हामी माथि चढिसक्यौँ, सिसाइड लाइनको मोनोरेलको यो माथि छौँ हामी है। यो माथि होइन, यहाँ मुनितिर सडक छ यस्तो होइन। यो चाहिँ मनोरेल यहाँबाट सुरु भएको छ। यो अब हामी सिनसुगितासम्म जान्छौँ आज चाहिँ। यसको अन्तिम स्टेसन सिनसुगिता हो। मोनोरेलको चाहिँ आज यात्रा है हाम्रो। अब हिँड्यो यो ड्राइभर छैन केही छैन, तर हिँड्छ यो आफै यसरी हिँड्छ यो। मोनोरेलमा छौँ अहिले हामी। यो सिसाइड लाइन, योकोहामाको सिसाइड लाइन मनोरेल हो। यो एकदम चर्चित मनोरेल हो यो, पर्यटकीय दृष्टिकोणले पनि होइन। यी अब यसरी बनाएको हुन्छ यो मोनोरेलको ट्र्याक चाहिँ यो हो। विशेष गरी यो बिम हो भनौँ न, एउटा बिम नै हो। यो तलबाट चाहिँ सपोर्टहरू दिएर यो माथि उचालेर यो माथि माथि यसरी यो ट्र्याकमा मनोरेल कुद्छ हेर्नु है। हामी यसरी कुदिरहेछौँ। अब यो यतापट्टि बायाँपट्टि साइडमा चाहिँ बिजुली छ होइन। यहाँ रेलिङ भयो यता भने चाहिँ यो बायाँ साइडमा बिजुली छ। यो बिजुलीमा टच भएपछि यसलाई चाहिँ यहाँ करेन्ट प्रवाह भएर चाहिँ विद्युतबाट चल्यो यो, त्यो तरिका छ। यो एकदम अर्को मनोरेल गइरहेछ हो, आउने जाने भइरहेछ यहाँ यसरी। यो चाहिँ हामी अब उता जाँदैछौँ, उताबाट आउने रोड चाहिँ यो भयो, यता पारी भयो। यति रमाइलो छ सिसाइड लाइन एकदम। यो चाहिँ समुद्रमा भएको हुनाले पनि यो एकदम पर्यटकीय दृष्टिकोणले पनि एकदम राम्रो छ। यो भ्यूहरू राम्रो आउँछ यसको, कति राम्रो राम्रो आकर्षक बिमहरू बनाएर राखेको छ भनौँ न। अब चाहिँ हामी नोजिमा कोएन भन्ने ठाउँमा आयौँ। अहिले चाहिँ म ट्रेनभित्र छु, त्यही भएर मैले अलि ठुलो स्वरमा बोल्न मिल्दैन, सानो स्वरमा बोल्नुपर्छ, किनभने यहाँ अरू प्यासेन्जरहरू पनि छ, अब उनीहरूलाई डिस्टर्ब हुन्छ यहाँनिर। यहाँ मसँगै धेरै यात्रुहरू पनि छन् होइन, उनीहरूलाई पनि ध्यान दिनुपर्छ। म अहिले अगाडिको चाहिँ एकदम सिटमा छु होइन, अगाडि नै भनौँ न, यो पछाडि भयो भनेपछि अब यो त्यो छ।
こっちではわかんないくなっちゃうから言わないんだよ。息ダメって言ってた。あ、嘘で降りる。
माथिपट्टि सडक छ, तल पनि सडक छ पल्लोपट्टि। अब मेरो चाहिँ अहिले चाहिँ म यो तोरियामा भन्ने ठाउँमा ओर्लेँ है। यो तोरियामा स्टेसन हो। यो स्टेसनमा यहाँनिर ओर्लेपछि चाहिँ लिफ्ट छ, यहाँ लिफ्टबाट पनि जान्छ। यहाँ ट्रेन छ, मान्छे चढिसकेको छ। भर्खर म ओर्लेको ट्रेन हो। भनेपछि अब यो चाहिँ ढोका आफै बन्द हुन्छ है, आफै बन्द हुन्छ। अनि त्यहाँबाट आफै बन्द हुन्छ, जान्छ। अब म चाहिँ यताबाट जाने। अब यस्तो छ अलिकति। अब यात्रुहरू चाहिँ यहाँबाट विशेष गरी यहाँबाट माथितिर जाने गर्छन् होइन, यहाँबाट पनि भयो। अब म चाहिँ यहाँबाट निस्किन्छु। अब मैले फेरि यहाँ निस्किँदाखेरि यहाँ टच गर्नुपर्ने हुन्छ कार्ड। मसँग यो कार्ड छ यहाँनिर हेर्नु है। म तोरियामा भन्ने ठाउँमा ओर्लेँ, अलि 2 स्टेसन पर हो सुगिताभन्दा। यो ट्रेनको लास्ट स्टेसनभन्दा म चाहिँ 2 स्टेसन पर ओर्लेँ, किनभने मैले यहाँ माथिबाट यो ट्रेनको भ्यूहरू अलिकति राम्रो क्याप्चर गर्न सक्छु कि भन्ने भएर म आएको यहाँ ओर्लेको, किनभने यहाँबाट बढी जानकारी दिन सकिन्छ। त्यही भएर ट्रेन चढ्नलाई मान्छेहरू यो चाहिँ अलिक तल छ, भुइँ तलामा छ, अरू चाहिँ प्रायः माथि हुन्छ है प्रायः। त्यो भनेपछि यस्तो छ बिम, हेर्नुहोस् यो मोनोरेलको बिम हो। यो बिमले यहाँ माथि चाहिँ यसरी यो बिम माथि माथि चाहिँ मोनोरेल, यो एउटामा एउटा कुद्छ भने उतापट्टिकोमा अर्को कुद्छ हेर्नु है। यताबाट आउने यहाँ माथि कुद्ने भयो, उताबाट आउने पल्लोमा कुद्ने भयो, त्यस्तो छ यहाँनिर हेर्नु, त्यो तरिकाले बनाएको छ। अब यो मुनि सडक छ। अब हामी फेरि माथि जानुपर्छ। यहाँ चाहिँ आकाशे पुल भन्छौँ नेपालतिर होइन, हाम्रो नेपालीले आकाशे पुल भनेर बुझ्छौँ। यो आकाशे पुल छ र यो यस्तो प्रकारको छ यहाँनिर। यहाँ साइकलहरू पनि चलाउन मिल्छ। यहाँ चाहिँ रबड हालेको छ, यो रातो रबड हो है। अनि सिँढी पनि छ होइन। अब यो भयङ्कर छ क्या, यो धेरै ठुलो त्यो प्रकारको छ। त्यही भएर मैले यहाँबाट देख्छु नि त, यहाँनिर भेट्छु नि त मैले, त्यही भएर म यो आकाशे पुलमा आएको। प्रायः यो रोडमा आइरहेको छु नि त, त्यही भएर मलाई थाहा छ यहाँबाट लिँदाखेरि चाहिँ ठिक छ भन्ने भएर म यहाँ आएको। अब यहाँ माथि हेर्नु, 4 लेन भनेपछि 8 लेनको चाहिँ सडक छ माथि हेर्नु। यो मुनि पनि सडक हो। भर्खरै मनोरेल आयो है, यसरी मनोरेल आइसक्यो। यो चाहिँ सुगिताबाट यता फर्केको मनोरेल हो है। अब यहाँनिर यसरी बार लगाएको छ, एकदम उच्च सुरक्षा दिएको छ होइन। मान्छेहरू चाहिँ सम्भावित दुर्घटनाहरू नहोस् भन्नलाई चाहिँ यो गरेको हो यहाँनिर त्यो छ। अब मैले यहाँबाट लिँदाखेरि धेरै ठिक हुन्छ भनेर म यहाँ आएको हो खासमै। ल हेर्नु यहाँ यति गजबको छ ठाउँ। यो माथि पनि पुल है, सडक, तल पनि सडक, यहाँनिर मोनोरेलको सडक छ। अब यहाँनिर चाहिँ मनोरेल कुद्छ हेर्नु, यो मनोरेल कुद्छ, यो प्रकारले बनाएको छ। म यतिखेर ठ्याक्कै तोरिहामामा छु है, तोरिहामामा छु यतिखेर म। यो चाहिँ सिनसुगिताभन्दा 2 स्टेसन वर हो। भनेपछि म अघि हाकेबाट हिँडेको हो, हाके पहिलो स्टेसन हो यो मोनोरेलको। र हाकेबाट चाहिँ यो तपाईँको सुगितासम्म 10.6 किलोमिटर चाहिँ को दूरीमा चाहिँ यो रेल सञ्चालनमा छ। यो रेल तपाईँको 1989 साल लगभग आजभन्दा 35 वर्ष अगाडि चाहिँ बनाएको रहेछ। हेर्नु, जापानले 35 वर्ष अगाडि मोनोरेलको चाहिँ भनौँ न यो पो 35 वर्ष अगाडि, 60 वर्ष अगाडि भनौँ न, अझ जापानमा व्यावसायिक रूपमा र चाहिँ वर्षमै 10 करोड जति मान्छे बोक्ने हिसाबले चाहिँ तपाईँको टोकियो मोनोरेल चाहिँ स्थापना गरिएको थियो अरे। त्यो चाहिँ 1964मा, सन् 1964मा चाहिँ टोकियो मोनोरेल, यो चाहिँ टोकियो ओलम्पिक पनि त्यतिखेर सुरु भएको थियो अरे होइन। त्यो बेलामा चाहिँ त्यो जापानले चाहिँ एकदम व्यावसायिक रूपमा चाहिँ मोनोरेल सञ्चालनमा ल्याएको रहेछ टोकियो मोनोरेल। भनेपछि 1964मा त्यो भयो भनेदेखि यो चाहिँ तपाईँको 1989मा यो चाहिँ सिसाइड लाइन हो है, योकोहामामा पर्छ यो, योकोहामा सिसाइड लाइन मोनोरेल भन्छ यसलाई चाहिँ। तपाईँको यहाँ मोनोरेल आइरहेको छ यहाँनिर, मैले त्यही भएर पनि यहाँनिर यहाँसम्म आएको। यो पल्लो बिममाथि भनौँ न, यो बिममै भनौँ, माथि टक्क यसरी मोनोरेल कुद्छ हेर्नु, यसरी मोनोरेल गयो र यो अघि म ओर्लेको स्टेसनमा चाहिँ यो रोक्छ। अब यहाँ है, त्यहाँ रोक्छ। यो प्रकारको प्रविधि छ जापानमा हेर्नुहोस्। अब हामी मोनोरेलको कुरा गर्छौँ है, अब काठमाडौँमा होइन, ललितपुरमा मोनोरेल राख्ने होइन आदि इत्यादि कुरा गर्छौँ, तर जापानले चाहिँ पुरा गर्छ हेर्नुहोस्, कुरा होइन पुरा गर्ने हो। अब जापानमा चाहिँ मोनोरेल यति धेरै विकास भएको छ कि लगभग लगभग तपाईँको यहाँ त 3 दर्जनभन्दा बढी चाहिँ मोनोरेलहरू सञ्चालनमा रहेछ हेर्नु, धेरै। यो जस्तै यो योकोहामा सिसाइड लाइनद्वारा सञ्चालित मोनोरेल रहेछ, यसमा चाहिँ 14वटा स्टेसनहरू छ यहाँ हेर्नु, 14वटा स्टेसन होइन, प्रत्येक स्टेसनमा यो रोक्छ र यो मोनोरेलमा ड्राइभर हुँदैन। यो कहिलेकाहीँ प्राविधिक गडबडी अब भनौँ न यहाँनिर दायाँ बायाँ हुन थाल्यो भने चाहिँ राख्छ अगाडि होइन, राखेर त्यो एउटा खोल्ने हुन्छ। मैले अघि पनि भने त्यो म त्यहीँ बसेर आएको हो अगाडिको सिटमा होइन, त्यो खोलेर फेरि चलाउँछ है, तर अघि पछि नभएदेखि यहाँ प्राविधिक हुँदैन। मात्र यो विद्युतबाट र एउटा कन्ट्रोलबाट, उनीहरूको एउटा सिस्टमको कन्ट्रोलले यो चलाउने रेल हो यो मोनोरेल। यो एउटा बिममा कुदिराख्छ, यो कुदिराख्ने, एउटै बिममा कुद्ने, ओहोर दोहोर गरिराख्ने होइन, उतापट्टिकोले उतापट्टिबाटै ओहोर दोहोर, यतापट्टिकोले यतापट्टिबाटै ओहोर दोहोर। मानिलिउँ अब नेपालतिर हामी केबल कार भन्छौँ नि, केबल कारको चाहिँ त्यो डब्बा छ नि, त्यो घुमिरहेको छ नि, सेम त्यही भएर पनि यसलाई मोनोरेल भनेको रहेछ है। मैले यो पनि हेरेको थिएँ, यो एउटा बिममाथि चाहिँ कुदिराख्ने एउटा ट्र्याकमा चलिराख्ने रेल भएको हुनाले पनि यसलाई चाहिँ मोनोरेल भन्दो रहेछ। मोनोरेलको इतिहास त तपाईँको लगभग लगभग 1825तिर रहेछ होइन, अलिकति अध्ययन गरेको थिएँ मैले। त्यो चाहिँ त्यतिखेर चाहिँ अब ट्रान्सपोर्टेसन, विशेष गरी सामग्रीहरू ढुवानी भनौँ न, निर्माण सामग्रीहरू ढुवानीको लागि चाहिँ बनाएको हुँदा रहेछन्, त्यतिखेर बनाएको रहेछ होइन। त्यसलाई नै विकास गर्दा अहिले मान्छेलाई त्यो पनि पर्यटकीय हिसाबले बनाएको छ। यसलाई हेर्नु, मजाले आकर्षक तरिकाले यो जुन हाकिजिमाको सिसाइड लाइनको यो मोनोरेल यति आकर्षक छ, यति सुन्दर छ, तपाईँको त्यो समुद्रमाथि सन न न न न न न गुड्दाखेरि त मन पनि आनन्द आउँछ हौ होइन। जापानले यति विकास गरेको छ त्यो अब भनौँ न वर्णन गरेर साध्य छैन होइन। अब होला पछि गरे होला, यो हुन त जापान 1945 पछि चाहिँ अलिक कमजोर भयो, नभए अझ योभन्दा अगाडि अझ चाहिँ शक्तिशाली रहेछ जस्तो लाग्छ मलाई। किनभने 1945मा चाहिँ यसको हिरोसिमा र नागासाकीमा चाहिँ अमेरिकाले एटम बमै खसालिदियो नि त होइन। लगभग लगभग 1939देखि 1945सम्मको दोस्रो विश्व युद्धमा चाहिँ जापानले त चाइनादेखि लिएर सबैलाई चाहिँ थरथरी पार्दै रहेछ नि त। अब तपाईँको यो अहिले उत्तर कोरिया, दक्षिण कोरियाहरू भयो, यो सब चाहिँ चाइना के अरे जापानको उपनिवेश रहेछ त्यतिखेर। हेर्नुहोस् तपाईँको जापानले पुरै त्यहाँनिर चाहिँ तपाईँको आफ्नै भाषामा चाहिँ पढाउँथ्यो अरे हेर्नु, कोरियामा हेर्नु। अनि जब चाहिँ 1945बाट चाहिँ जुन जापानलाई चाहिँ अमेरिकाले हस्तक्षेप गर्यो र यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ जस्तै 1950को सन्धि छ नि नेपाल भारत बिचको, त्यस्तै त्यस्तै प्रकारको सन्धिहरू गरियो। जस्तै यहाँ फाइटर प्लेनहरू बनाउने चाहिँ कम्पनीहरू थियो होइन त्यतिखेर रहेछ।
होइन। त्यो कम्पनीहरू चाहिँ सबै केमा आयो अहिले? कुरुमा भनौँ, यहाँ गाडी घोडालाई कुरुमा भन्छ, गाडी घोडा जस्तै निसान भयो, टोयोटा भयो होइन, सुजुकीहरू भयो, होन्डा भयो होइन। जापानको चाहिँ तपाईँको विश्वमा चाहिँ तपाईँको एकदम प्रसिद्ध चाहिँ धेरै बजार खाने कम्पनी भनौँ न यो गाडीमा, त्यस्तो प्रकारको कम्पनीहरू चाहिँ यो चाहिँ कुन तरिकाको भएर चाहिँ यो फाइटर प्लेनहरू चाहिँ बनाउने फ्याक्ट्रीहरू नै तपाईँको त्यसरी चाहिँ पछि चाहिँ बिस्तारै गाडी घोडामा परिणत हुँदै गएको रहेछ। भनेपछि दोस्रो विश्वयुद्ध जो तपाईँको हिरोसिमा र नागासाकीमा बम खसालिएर जापान यति थलिएको रहेछ कि त्यसको 2 हप्ताभित्रमा चाहिँ तपाईँको चाहिँ उसले चाहिँ आत्मसमर्पण गरेको रहेछ। हेर्नु, त्यो आत्मसमर्पण गरेपछि चाहिँ यसले चाहिँ जापानले चाहिँ परमाणु हतियार चाहिँ राख्दै नराख्ने भन्ने तरिकाले चाहिँ कमिटमेन्ट गरेको रहेछ। तर अब अहिले फेरि उत्तर कोरियाले अलिकति समस्या पारिदियो र चाइनाले पनि समस्या पारेको हुनाले उसले फेरि पनि अहिले चाहिँ यो तरिकाको हतियारहरू बनाउने भनेर 2026सम्ममा फेरि आफूलाई फेरि एकदम अलिकति यो मिलिट्री फोर्समा चाहिँ अलिकति जापानले खर्च गरिरहेको भन्ने समाचारहरू पनि मैले पढेको छु होइन, आइरहेको छ। र 1945देखि जो चाहिँ तपाईँको हिरोसिमा र नागासाकीमा बम खसालेर लगभग लगभग 3 लाख मान्छे चाहिँ तपाईँको मरे, त्यो अवस्थामा चाहिँ जिरो लेभलमा पुगेको जापानले यस्तो तरिकाको विकास गरेको छ। हेर्नुहोस् तपाईँको फेरि यसरी उठ्यो ऊ, हेर्नुहोस् त्यो चाहिँ तपाईँको त्यो आणविक बम खसेर तपाईँको माटोधरि काम नलाग्ने, ढुङ्गाधरि काम नलाग्ने ठाउँमा त्यति धेरै उब्जनी होइन। त्यो अब हिरोसिमा नागासाकीमा पनि कुनै दिन म जाने नै छु, म अलिक टाढा छु है, त्यो म जाने मेरो योजना छ हेर्नु, त्यो बेला पनि म त्यसको चाहिँ रिपोर्टिङ विशेष गर्नेछु। त्यस्तो प्रकारको हुँदाखेरि पनि उसले यो तरिकाको चाहिँ संरचनाहरू बनाएर विश्वलाई चकित पारेको छ। हेर्नु चाहिँ चन्द्रमामा चाहिँ अस्ति भर्खरै चन्द्रमामा पनि तपाईँको उसले रकेट पठायो भनौँ न, एउटा चाहिँ अनुसन्धान गरिरहेको छ। तपाईँको 2050सम्म चाहिँ तपाईँको अन्तरिक्षसम्म जाने चाहिँ लिफ्टको चाहिँ लिफ्ट बनाउने भनेर घोषणै गरिसकेको अवस्था छ। जापानमा यति धेरै प्रविधिहरू छ, यति धेरै स्किलफुल मान्छेहरू छ कि होइन, र यो इङ्ग्लिस पढेर होइन जापानिज भाषामै गर्छ उनीहरूले। र यो तरिकाको मनोरेल बनाएको छ जापानले। हेर्नु हामी मोनोरेलको कुरा गर्छौँ है, काठमाडौँको मेयर हाम्रो बालेन शाह र अहिले ललितपुरको मेयर चिरीबाबु महर्जन होला सायद है, मलाई त्यही लाग्छ, उहाँहरू मिलेर पनि कता कता रेल मनोरेल कुदाउँछु भन्नुभयो अरे होइन। मनोरेल कुदाउनको लागि त्यति सजिलो छैन। बालेनलाई अहिले तपाईँको न्यु रोडमा एउटा फुटपाथ बनाउनलाई हम्मे हम्मे पारेको छ जनताले। अब जनताको दोष भन्ने कि अब त्यहाँको आम नागरिकको चाहिँ बुझाइ भन्ने कि बालेन मेयर बालेनको बुझाइ भन्ने, अब त्यो अहिले म बोल्दिनँ होइन, बोल्न पनि मिल्दैन मैले यो विषयमा, उहाँहरूको कुरा होला। तर मनोरेल बनाउनको लागि यो प्रकारको फाउन्डेसन बन्नुपर्छ। हेर्नुहोस् यस्तो प्रकारको जग बन्नुपर्छ, यस्तो प्रकारको चाहिँ तपाईँको खम्बा हुनुपर्छ होइन। यो तरिकाको संरचना बन्नको लागि त काठमाडौँको एरिया कस्तो छ भन्नुहोस् त, कहाँदेखि कहाँसम्म सर्वे गर्ने। अब हिजो अस्ति तपाईँको चितवनमा तपाईँको रेलमार्ग सर्वे गर्ने इन्जिनियरको गाडी नै जलाइदियो। हेर्नुहोस् जनता हेर्नु न, जनता यति अब जनता बुझेर भन्नु कि नबुझेर भनौँ कि अब के भन्ने, अब जनताको चाहना के छ, विकास निर्माणप्रति जनता कति, विकास निर्माणले त स्वाभाविकली तपाईँको चाहिँ जग्गा खोज्छ होइन, अब एरिया खोज्छ नि त, एरिया त जनताले पनि त दिन सक्नु पऱ्यो, सधैँभरि सरकारले हायर गर्न पनि सक्दैन। हेर्नुहोस् यो तरिकाले अब सरकार फेरि यति फ्लेक्जिबल छ नेपालको सरकार, 3 महिना को आउने 3 महिना को जाने भन्ने तरिकाको छ होइन। त्यो अवस्थामा चाहिँ यो प्रकारको मनोरेल बन्छ कि बन्दैन भन्ने कुरा हो। र मैले चाहिँ यो मोनोरेलमा म धेरैचोटि घुम्छु होइन, हिँड्छु, यहाँ एउटै म काममा जान्छु, दैनिक प्राय हप्तामा 2-3 दिन म यो बाटो हुँदै काममा जान्छु। र आज चाहिँ मलाई विशेष गरी यो विषयमा अलिकति तपाईँहरूलाई पनि जानकारी गरौँ भन्ने भयो। धेरै अगाडिदेखिको मेरो एउटा योजना थियो यो मोनोरेलको विषयमा बनाउने भनेर एउटा सानो भिडियो बनाएर, र बाँकी कुरा पनि म गर्ने नै छु है। अब अहिले मैले यो कुरा भने, अब यो अगाडि बढौँ। अब अहिले चाहिँ म अब चाहिँ तपाईँहरूलाई म यो विशेष गरेर यो मोनोरेलको बाटो जान्न अब अलिकति अगाडिको स्टेसनसम्म म हिँड्छु। अब अगाडि जाउँ, अगाडि बढौँ है। यो तरिकाको छ यसरी। यो आकाशे पुल पनि यति आकर्षक हुन्छ कि जापानमा है, तपाईँको यो आकाशे पुलमा कुनै पनि प्रकारको बोर्डहरू हुँदैन है। यहाँ चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ एकदम यतिखेर भएको भए यो तपाईँको यहाँभरि त तपाईँको विज्ञापनको बोर्डहरू हुन्थ्यो है। अब यसको विज्ञापनको पैसा कसले खाने कसले लिने भन्ने फेरि कम्पिटिसन हुन्छ त्यहाँ, कमिसन त्यहाँ हेर्नुहोस्, त्यहाँ गुन्डागर्दी हुन्छ फेरि एउटा कुरा है, त्यहाँ ठेक्कापट्टा हुन्छ, त्यो हुन्छ, तर यहाँ हुँदैन हेर्नुहोस्। अब मैले अघि पनि भनिहालेँ तपाईँको यो यति ठुलो सडक छ यो। अहिले म तोरीहामा भन्ने ठाउँमा आइपुगेको छु।
यो माथि पनि सडक हो, यो जम्मा 8 लेनको, माथि 4 लेन, 4 लेन 8 लेन, यो तल पनि हेर्नुहोस् है 4 4 लेनको छ है। ल हेर्नु, यो सडक छ। अब यताबाट हामी जाँदैछौँ र यो पारिपट्टि चाहिँ तपाईँको मोनोरेलको ट्र्याक हो त्यो है। भनेपछि त्यो रहेछ। म यतैबाट जाँदा ठिक होला। ठिक छ, यही बाटो ठिक छ मलाई, किनभने पारिबाट भन्दा यताबाट ठिक रहँदछ। अझ पनि मोनोरेलको बिमहरू त कस्तो हुन्छ म एकछिनपछि देखाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ हामी अलिकति अगाडि बढौँ यो बाटै हुँदै है। विशेष गरी यो यस्तो छ हाइवे, यो प्रकारको। यो हिँड्दै हिँड्दै यो दोस्रो, यो सेकेन्ड लास्ट स्टेसन हो यो मोनोरेलको है। यो यस्तो बिम बन्छ क्या यहाँनिर, यहाँ आइपुगेको छु। यो सेकेन्ड लास्ट स्टेसन हो यो। यो चाहिँ होइन नम्बु सिन्जु भन्छ होइन, अलिक नाम पनि गाह्रो गाह्रो छ हौ जापानमा, अलिक पछि पछिसम्म कण्ठ हुन्छ। नम्बु सिन्जु यो ठाउँमा आइपुगेका छौँ हामी। यो माथिल्लोपट्टि उता पारिपट्टि देखेको हामीले मोनोरेलको लिग हो है। अब यो माथिको चाहिँ तपाईँको चाहिँ यो माथिको सडक हो। यो के भन्छ यसलाई, माथि सडक, दुई तले सडक है, यो सडक हो यो। अब के भन्छ फ्लाइङ ओभर रोड भन्ने कि यसलाई होइन, यो तरिकाको सडक हो यो। र यो मुनि पनि सडक छ हेर्नुहोस् है। अब यो माथि चाहिँ अब यसरी रेल आइरहेको छ एकछिनपछि। यहाँबाट पनि यस्तो राम्रो रेल देख्छ कि यहाँ, त्यही भएर पनि म यहाँनिर आइपुगेको हो है। मोनोरेल आउन लागेको होला सायद है। यहाँ यस्तो छ। अब हामी यो स्टेसनमा जानु अगाडि यो माथि यो होइन नम्बु सिजुको यो माथिको स्टेसनमा त्यो भनौँ न नेपाली पाराको घर छ नि होइन, हाम्रो नेपालतिरको जस्तै छत भएको घर छ, सानो चटक्क परेको, त्यो प्रतीक्षालय हो यात्रुको। भनेपछि यो आकाशे पुल बनाएको छ। यो आकाशे पुल चाहिँ यस्तो तरिकाले त्यहाँ जानको लागि हेर्नुहोस् है, पुरै कभर गरेको छ, धुलो धुवाँ घामले केही गर्न नमिल्ने, पानीले पनि असर नगर्ने होइन। त्यो माथिबाट यात्रुहरू तल पनि नखसोस् भनेर पनि यस्तो तरिकाको सेफ्टी अप्नाएको हुनुपर्छ सायद है। अब हामी यताबाट लिफ्ट चढेर वा त्यो गरेर जान्छौँ। अब यो माथिको स्टेसनमा जानु पर्यो भने चाहिँ मलाई यसरी जानुपर्ने हुन्छ कि अब यो बाटो पनि छ यहाँनिर, तर म लिफ्ट चढ्छु किनभने यहाँ लिफ्टको पनि व्यवस्था छ होइन। यो व्यवस्था गरेको छ राज्यले नै, किन सदुपयोग नगर्ने नागरिक भएर होइन। हुन त म नेपाली नागरिक हो, काम चाहिँ म यहाँ गर्छु, यो काम गरेको म ट्याक्स तिर्छु। हेर्नुहोस्, हरेक महिनाको ट्याक्स काट्छ यिनीहरूले, हरेक महिनामा दिनैपछि कति काम गर्छ त्यसको बराबरको जम्मै ट्याक्स मेरो काटिरहेको हुन्छ यिनीहरूले। यस्तो प्रकारको सेवा सुविधाहरू दिन्छ नि त यहाँ बसोबास गर्ने हो, जापानी नागरिक भयो, हामीलाई भयो होइन। अब चाहिँ म चाहिँ माथि जाने भयो दुईमा, मैले यो क्लोज गरेँ है यसरी है।
2階です。ドアが開きます。
निखाई, निखाई भनेको दोस्रो तला। बुझ्छु जापानिज भाषा अहिले अलिअलि। ए नम्बु सिज्जु स्टेसन भन्दो रहेछ है यसलाई। हो, यहाँसम्म आइपुगेँ म। हेर्नु यहाँनिर टक्क यस्तो स्टेसनको अगाडि पनि यस्तो छ है मजाले। अघि म लिफ्टबाट नआएको भए चाहिँ यो मुनिबाट यसरी आउनु पर्थ्यो, यहाँबाट यसरी यो परपरबाट यसरी चढेर मजाले होइन। यो चाहिँ राम्रो छ। यहाँ साइकलहरू, अपाङ्ग मैत्री सबै तरिकाले भनौँ न यो दृष्टिविहीनहरूको लागि पनि यस्तो व्यवस्था गरेको छ। यो छ, मैले अघि देखाएँ नि, यो अलिकति सिसा धमिलो रहेछ, त्यही भएर अलिक गाह्रो हुन्छ यहाँनिर। ए अब म ट्याक्क आकाशे पुलमा हिँड्छु, तर एकदम सफा छ है, आकाशे पुल एकदम सफा छ। नम्बु सिजु स्टेसन हो यो है। यो हरेक स्टेसनमा फेरि यहाँ चाहिँ सबै कुरा टच गर्नुपर्ने हुन्छ कार्ड। अब यहाँ चाहिँ कार्डको चाहिँ यो तपाईँको पैसा चार्ज गर्ने ठाउँ हो यो होइन। यहाँनिर पैसा यहाँबाट हाल्ने, यहाँबाट कार्ड हाल्ने, चार्ज हुन्छ
構内案内図はこちらです。
है। अब फेरि यहाँ टच गरेर जानुपर्ने हुन्छ। अब म टच गर्छु यहाँ। यो चाहिँ मेरो टच चाहिँ यहाँ मोबाइलमै छ है।
है। है नहुँदो रहेछ नि त, कहाँ छ हौ? हो जाऊ भने मलाई ल। अब चाहिँ मैले यहाँ यसरी गएँ र यो प्रत्येक स्टेसनमा चाहिँ टोयलेट हुन्छ हेर्नुहोस् है, राम्रो टोयलेट प्लेटफर्म यस्तो प्रकारले टोयलेट हुन्छ होइन। टोयलेट पनि देखाइदिइहालौँ न, हेरौँ न कस्तो हुन्छ भनेर होइन, उत्सुकता हुन्छ। ए यो प्रकारको एकदम यो चाहिँ सबैलाई हुने तरिकाको टोयलेट रहेछ, यो प्रकारको सफा राम्रो टक्क है, यो प्रकारको हुन्छ। यहाँ हात धुने ठाउँ, यहाँ जेन्ट्स लेडिजहरूको लागि पर यो प्रकारले बनाएको छ। अब निक्ल्यौँ हामी, अब हामी फेरि सुगिता जान्छौँ है। सुगिता जाने भएको हुनाले अब सुगिता, त्यही भएर अब यो यहाँ चढ्छौँ हामी। यो एकदम टक्क यहाँ चढेपछि होइन भइगयो नि, अलि अग्लै छ है यो चाहिँ। यो हरेक स्टेसनमा सिसी क्यामेराहरू यो कमन हो कि नर्मल कुरा हो सिसी क्यामेरा होइन आदि इत्यादिहरू भन्ने कुरो जापानको लागि नर्मल हो। अब म पारी जानको लागि हो, सुगिता स्टेसनसम्म पुग्छु म। अब यहाँ मेरो लागि ट्रेन कतिखेर आउँछ त भन्दा 16:47को लेखेको छ, उता जाने 16:47, यता आउने 16:40को रहेछ है। 47 भने चाहिँ कुर्नुपर्छ मैले। अब ट्रेन आइसकेको छ भनेपछि यताबाट उताबाट यता जाने चाहिँ आयो आयो है। यहाँ ट्रेन आइरहेछ है, है आइरहेछ। साना नाना नाना आयो नि त अब मनोरेल है। ल है यो भित्ता भित्ता पाङ्रा हुँदो रहेछ। ल यो भएपछि अब यहाँ ढोका सट्ट खोल्छ, मान्छेहरू ओर्लिनु पऱ्यो भने आफै ओर्लिने हो, नभए आफै बन्द हुन्छ यो। परबाट ओर्लिने यो सेकेन्ड सेकेन्ड हुन्छ होला, कति सेकेन्डमा खोल्ने कति सेकेन्डमा बन्द हुने जस्तो लाग्यो मलाई यसको ढोका। यस्तोतिर भिडियो फोटो खिच्दा चाहिँ अलिकति सजगता अप्नाउनु पर्ने हुन्छ हामीले, किनभने यहाँ धेरै प्रकारको सुरक्षा हुन्छ, किनभने मान्छेहरूलाई अप्ठ्यारो नहोस्। अब बन्द हुने बेलाभन्दा अगाडि एउटा यो टोन आउँछ यसको।
金沢八景行き閉まるドアにご注意ください。
ल बन्द भयो, आफै बन्द भयो, यो कसैले बन्द गरे होइन। अब यो घरको पनि यो प्रतीक्षालयको पनि ढोका बन्द भयो, ट्रेनको पनि ढोका बन्द भयो, मोनोरेलको पनि। यहाँ चाहिँ यो अब अलिकति एसीले काम नगर्ने भएको हुनाले यो फ्यानहरू राखेको रहेछ यसरी। यो मजाले डुलाउन होइन, यस्तो प्रकारको हुन्छ। अब यस्तो प्रकारको यहाँ यात्रुहरू कुरिरहेको अवस्था छ, क्यामेरै क्यामेरा छ। अब चाहिँ म उताबाट आउने गाडीको अगाडि बस्छु। यहाँ चाहिँ प्रत्येक 10-10 मिनटमा चाहिँ यो ट्रेनहरू आउने जाने गरिरहेको छ कि, त्यही भएर यो 10 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रत्येक 10 मिनटमा आउने जाने होइन गरिरहेको छ। अब अर्को ट्रेन आयो, हामी उता जान्छौँ। यो अगाडि बसेर जाँदैछु, तर यहाँ मान्छे धेरै छ। अब मैले यो क्यामेरा चाहिँ अफ गर्नुपर्ने हुन्छ। यो ट्रेन आउने बित्तिकै यसरी ढोका खोल्छ यो। यो चाहिँ सुगिता, सिनसुगिताको यो लास्ट स्टेसन। अघि म हाकेबाट आएको फर्स्ट स्टेसन भयो भनेदेखि यो चाहिँ अन्तिम स्टेसन, यो सिसाइड लाइन मोनोरेलको यो अन्तिम स्टेसन हो। र यहाँबाट चढ्दाखेरि चाहिँ फेरि हाके चाहिँ अन्तिम स्टेसन हो।
अब यो दुई तरिकाले छ। यहाँ मान्छेहरू यो ओर्लने जाने क्रम एकदम व्यापक छ है, भिड भिड छ भनौँ न होइन, त्यो तरिकाले छ। यो पनि एकदम धेरै राम्रो रहेछ मेरो विचारमा। यहाँ चाहिँ एकदम राम्रो तरिकाको बनाएको रहेछ। अझ सिनसुकिताबाट हाके र हाकेबाट सिनसुकिता होइन, त्यो तरिकाले चाहिँ यो चाहिँ जुन 14 वटा चाहिँ स्टेसन छ जुन, र यो 10.6 किलोमिटरको दूरीमा छ यो छ। अब म यहाँबाट चाहिँ अगाडि जान्छु, अब अगाडि नै बस्छु किनभने यही ट्रेन जान्छ। त्यही भएर यो चाहिँ अब लगभग लगभग 16 कति बजी भनेपछि यो 16:51 भने 16:57 जान्छ। त्यही भएर अब म यो ट्रेनको अगाडि बस्छु। यो सुकिताबाट चढेँ। अब चाहिँ म अघि आउँदाखेरि चाहिँ म हाकेबाट चढेको थिएँ। अब यसको चाहिँ यो अन्तिम स्टेसन यो थियो मेरो लागि, र अब फेरि यहाँबाट चाहिँ अब उतै फर्किँदैछु किनभने मेरो गन्तव्य उतै हो। यहाँ मान्छेहरू चढिसकेको रहेछ। यो यहाँ भनौँ दायाँपट्टि हामी लाइटहरू देख्छौँ। यो लाइटको इसारामा यो चाहिँ चल्ने गर्छ। हेर्नुहोस् है, यो लाइटहरू यहाँ बलिरहेको छ। राति अझ एकदम प्रष्ट देखिन्छ, अहिले चाहिँ अलिक देख्दैन रहेछ। यो छ भनेदेखि यो छेउपट्टि चाहिँ विद्युत प्रवाह भइरहेको छ, जहाँ चाहिँ यो छेउमा त्यो तरिकाको छ यहाँ। यतिखेर हामी सुकिताबाट हिँडिसकेको अवस्था हो। ओहो, यहाँ त झन् राम्रो पो रहेछ। ओहो, यो तरिकाको सडक पनि रहेछ है। यो माथि जाने बाटो यसरी बनाएको रहेछ यहाँ। अर्को मनोरेल आउँदैछ यहाँनिर यसरी।
Thank you for using the Seaside Line. This train is bound for Kanazawa Bound for E.
ल हेर्नुहोस्,
You may exit here for the train to stop
यो तरिकाले अगाडि बढिरहेको छ।
Please be careful. お願いいたします。不審物が発見された場合は、手をお近くのインターホンにご注意ください。左からのご協力をお願いいたします。まもなく南部市場、南部市場です。
नाम्बो सिजो
途中でお
यहाँनिर लाइट हुन्छ हो, यो लाइटले इसारा गर्छ यसलाई। बल्यो निभ्यो है, त्यो लाइट निभ्यो। यो चाहिँ ढोकाको हुनुपर्छ। त्यो लाइट निभ्ने बित्तिकै ढोका खुल्छ, किनभने म धेरैचोटि यो लाइन हिँडिरहेको छु, त्यही भएर याद छ। त्यहाँ एउटा एन्टिना पनि छ, यसले यो अब यसको फ्रिक्वेन्सीहरू होइन, यसले यहाँ यही मोनोरेललाई नै चलाउन मद्दत गर्ने हुन्छ होला सायद यसले। ल अब उताको बल्यो हरियो देख्नुभयो, अब ढोका बन्द भयो, ढोकाको रहेछ त्यो लाइट, त्यहाँको चाहिँ सेन्सर अब दुइटै बन्द भयो। र अब हिँड्यो हामी
次は鳥浜です。The next station is Torihama, number 6.
माथि माथि गाडी अनि तल तल नि गाडी, दायाँपट्टि हामी छौँ। अघिको तोरिहामा भन्ने ठाउँमा आइपुग्न लाग्यौँ हामी। अब म ओर्लेको थिएँ नि जहाँ, त्यहाँनिर यस्तो छ कि अब मोनोरेलको यो भयो सडक भनौँ न एउटा बिम भनेपछि अब उता चाहिँ यो चाहिँ यो फ्लाइङ रोडको लागि चाहिँ यो उतापट्टिको सडक रहेछ। अब हामी यहाँ रोक्छौँ, यहाँ ओर्लिन्छु म। यो चाहिँ यो ठाउँबाट चाहिँ तपाईँको ट्रेनहरू चाहिँ भरे भनौँ न यो सकिएपछि पर देख्छौँ नि हामी, यहाँ पर चाहिँ यो ट्रेनको पार्क गर्ने ठाउँ, यो पर यो ट्रेनको पार्किङ स्थल यहाँ पर देख्छौँ हामी, यहाँबाट जाने रहेछ। हेर्नु यो जति पनि छ त्यहाँ डब्बाहरू हेर्नु, एउटा दुईवटा धेरै देखेँ मैले त्यहाँ। त्यहाँ चाहिँ पार्क गर्ने यो बेलुका यहाँबाट जाने र त्यहाँ राख्ने रहेछ यो। यहाँ चाहिँ लगभग लगभग 11 बजीसम्म चल्छ भनेर सुनेको छु, 11-12 बजीसम्म। त्यसपछि चाहिँ त्यो पर लगेर राख्ने रहेछ यो। यति ठुलो एरिया छ यसको चाहिँ। यो चाहिँ जुन मैले भनिहालेँ, यो अहिले चालक छैन, यो चालक नहुँदाखेरिको अवस्था हो। यो चालक हुँदाखेरि चाहिँ यो झिकेर, यो डब्बा झिकेर यहाँ ह्यान्डल चलाउँछ उनले। यो कुनै बेला बेला समस्या आछ भने मात्र हो। र अहिले यो यति राम्रो यो पुल छ क्या, यो स्टिल ट्रस पुल है, यस्तो मजा लाग्छ क्या। यस है मनोरेल।
まもなく勝浦、勝浦、三橋駅前です。
ओके,
で、多分これ。
अब चाहिँ हामी हाके आइपुग्यौँ। यो फेरि ट्रेनको लास्ट स्टेसन वा फर्स्ट स्टेसन हो।
Thank you for using the Seaside Line. この電車は新杉田行きです。発車までしばらくお待ちください。
यो रेल आयो हेर्नुहोस् यहाँ, यहाँबाट सुरु भएको छ है यो रेल। यसरी मनोरेल यसरी कुद्यो, माथि माथि कुदिरहेछ हेर्नु, यसरी कुद्यो यो मनोरेल कुद्यो यो। भनेपछि यो बिम, यो मुनि सडक, यो तरिकाले बनाइएको छ जापानमा मनोरेल है। अब म चाहिँ पारी जान्छु, यो वारीबाट भन्दा नि मलाई विशेष गरी पारीबाट चाहिँ यो भ्यूहरू लिन एकदम सजिलो हुन्छ, किनकि यो यतिखेर अर्को पनि मनोरेल आइरहेको अवस्था छ है एकदम। हेरौँ त्यसलाई, कुरौँ हामी एकछिन। अहिले चाहिँ हामी ठ्याक्कै हाके स्टेसनमा आइपुग्यौँ। यो मनोरेल है, जुन यो बिमहरू देखाएको छौँ हामीले, यो भनौँ न माथिको बिम, यो पिलर है, यति भनौँ न शक्तिशाली टाइपको, यति मजबुत होइन, त्यो तरिकाले बनाएको छ। हेर्नुहोस् यहाँनिर यो बिम यो प्रकारको छ। यो चाहिँ मनोरेलको बिम हो। यहाँ देखाउँछु म तपाईँहरूलाई। यो यस्तो छ। यो चाहिँ तपाईँको है, यो लगभग यो फलामकै रहेछ, यो फलामकै हो, यसरी फलामको बिम हो यो। यति त्यो छ है। अब यो यति मजबुत। यो माथि हेर्नुहोस् तपाईँले यसरी, यो चाहिँ माथि चाहिँ तपाईँको यो के भयो, यो माथि मनोरेल कुद्ने यो लिग हो यो होइन। त्यो बिममा चाहिँ तपाईँको मनोरेल यसरी कुद्छ हेर्नु यो लिगमा है। अब यो म तल छु, तल चाहिँ सडक छ हेर्नु है, यो सडकमा गाडीहरू छ यहाँनिर। भनेपछि तल सडक भयो, माथि चाहिँ मनोरेल। यो तरिकाले डिजाइन हुन्छ जापानमा। जापानमा चाहिँ यो तरिकाले मोनोरेलहरूको चाहिँ डिजाइन गरिरहेको अवस्था छ। यो प्रकारले निर्माण गरेको अवस्था छ यहाँ यसरी। वाउ, ल हेर्नुहोस् यो तरिकाले यो छ। यो मुनि पनि यसरी यो ढुङ्गाहरू कटिङ गरेर यहाँ धेरै कुराहरू लेखेको छ। यहाँ बस्न पनि भयो होइन, यो आकर्षक बनाएको छ यो ढुङ्गाहरू कुदेर। यहाँको चाहिँ यो जापानिज सभ्यताको विषयमा धेरै कुराहरू भनौँ न, एउटा जापानको विकास क्रम, मानवीय भौतिक संरचनादेखि लिएर सांस्कृतिक कुराहरू भयो आदि इत्यादि सबै कुराहरू चाहिँ यहाँ समेटिएको छ। हेर्नु यसरी यो ढुङ्गा कटिङ गरेर यो माथि यसरी प्रिन्ट गरेको रहेछ होइन। यो छ। अब यो म अहिले हाके भन्ने ठाउँमा छु। अब चाहिँ लगभग लगभग आजको यो चाहिँ सकिसकेको अवस्था छ भनौँ न।